प्यारा साथीभाइहरू, आज पनि म फेसबुक लाइभमा उपस्थित भएको छु। समसामयिक राजनीतिक विषयहरू र फेसबुक स्तरका भर्खर स्मार्टफोन किनेर मै हुँ भन्न थालेका थर्ड क्लास मान्छेहरूको सर्वसाधारणको जनचासोको विषयमा पनि मैले मौलिक, सही र प्राय एन्टी करेन्ट त्यो छुपेको सत्यको बारेमा बोलिरहेको हुन्छु। त्यही अन्तर्गत सिधै विषयवस्तुमा प्रवेश गर्दा यस मुलुककी अहिलेकी डिजुरे डिफ्याक्टोमा देश चलाउने जोसुकै भए पनि डिजुरे कानुन त यो देशकी राष्ट्र प्रमुख जनताको रगतले आर्जेको गणतन्त्रकी प्रतीक महामहिम विद्यादेवी भण्डारीज्यूलाई केही हिडन तत्त्वहरूले भ्रष्टाचार इत्यादिको आक्षेप लगाएका छन् र यो गणतन्त्र नरुचाउने छिर्के मिर्के मण्डलीहरू मिडियाको आवरणमा बसेका छन्। उनीहरूले कसले गाडी मागो, कसले पैसा मागो, राष्ट्रपतिलाई आक्षेप लगाएका छन् लोभिनी इत्यादि भनेर। वास्तवमा ती गाडी जो 18 करोडका किन्ने भनिएको छ, ती गाडी आउँदासम्ममा यो देशका राष्ट्र प्रमुख चाहिँ यो गणतन्त्रलाई यसै गरी बेइज्जत गरेर फेरि पनि पूर्व राजा भनिएका ज्ञानेन्द्र नै भावी राजा बनेर आउने सम्भावना छ। ती गाडी चाहिँ उनले चढ्छन्, उनको सवारी चलाउनलाई शाही नेपाली सेनाले त्यो प्रस्ताव गरेको छ। गाडी किन्ने राजतन्त्रलाई अनि गाली गर्ने गणतन्त्रलाई, यो बहुत चलाख ट्रिकी पोलिटिक्स यहाँ भइरहेको छ। र खास गरी मण्डलीहरू उनीहरू सङ्गठित हिसाबले यस्तो र्युमर चलाइरहेका छन् कि गणतन्त्रकी राष्ट्रपति चाहिँ लोभिनी इत्यादि भ्रष्ट भन्ने सन्देश जाने गरेर अफिसियल्ली कहीँबाट आरोप लगाउन सक्दैनन्। छद्म हिसाबले राजनीति गरिरहेका तथाकथित पत्रकारहरूको त्यो फोहोरी पित पत्रकारहरूको कलमबाट त्यस्तो अशिष्ट विषयहरू उनीहरूले दिनै पछि उजागर गर्दछन् र गणतन्त्रकी प्रतीकमाथि आक्षेप लगाउँदछन्। कहिले के भन्छन्, कहिले के भन्छन्। आखिर प्रस्ताव त्यो अर्कैको हो। पहिला पनि यस्तो हल्ला गरिएको थियो, राष्ट्रपतिले त्यसमा बोलेको पनि होइन, उनको कुनै चिठी पनि छैन। अर्कै भन्नै नसकिने शक्ति सङ्गठनबाट नामै लिन नसकिने, थुरथुर कामिने सबैभन्दा बलियो सङ्गठनबाट त्यस्तो प्रस्ताव आउँछ सुरक्षाको बहाना पारेर, अनि राष्ट्रपतिलाई आक्षेप लगाइन्छ। अनि राजावादीहरू, प्रतिगामीहरू, मण्डलीहरू भएभरको तागत लाएर गणतन्त्र विरुद्ध घृणा फैलाउन हौ यस्ता हल्लाहरू गर्छन्। र खाना नपाएको दरिद्र पङ्क्ति अब 18 करोडको गाडीका कुरा सुनिदिएपछि त्यत्तिकै आरिसले जलेर मर्न खोज्छ। भैँसीलाई चाहिँ बाँसका टुप्पाको घाँसको फुर्को देखाइदियो भने त्यो उफ्रिँदा उफ्रिँदै हिलामा गाडिएर भैँसी मर्छ। त्यसको औकात छैन कि बाँसको टुप्पो नुहाएर त्यो घाँस खाने। सर्वसाधारणहरू चाहिँ नि धनको कुरा देखाएपछि त्यत्तिकै र्यालको धारा चुहाएर ऊ मात्रै गाडी चढ्ने, ऊ मात्रै खाने, म त निस्तै भएँ, भोकै भएँ, राम्री बिना एक्लै भएँ, उसले मात्रै बलात्कार गर, उसले मात्रै राम्री समायो भनेर अरूले चाहिँ नि गरी खाएको आरिसले मर्ने। यो फेसबुकमा अहिले भर्खर मोबाइल किनेर अत्याधुनिक स्मार्टफोन किनेर चाहिँ नि म के के न भइहालेँ, मुकुन्दे भन्दा जान्ने भएँ, राजा ज्ञानेन्द्र भन्दा दह्रो भएँ, राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा जान्ने भएँ भन्ने सोच्ने ती औकात भुलेका भुइँफुट्टाहरू, ती साङ्लाहरू उड्न खोजे भने आफै उत्तानु पर्छन्। तिनीहरू स्पोन्सर परेका छन्। मण्डलीहरूले गणतन्त्र विरुद्धका समाचारहरू स्पोन्सर गर्छन् अनि ती खोरका भेडा जस्ता अथवा डोकाभित्र परेका मुर्गा कुखुरा जस्ता ती फेसबुकेहरू त्यत्तिकै कुनै कमन सेन्स नहुनेहरूले होला होला राष्ट्रपतिले गाडी माग्नु भएछ भनेर पत्याएर हिँड्छन्, जबकि माग्ने अर्कै छ। यस हिसाबले यस कुरालाई ठिक उल्टो पारेर हेर्न म आग्रह गर्छु। ऐनामा चाहिँ नि कान दाहिने भनेर थाम्यो भने देब्रे परिरहेको हुन्छ। यी मिडियाहरू दासत्व फैलाउन ठुलाबडाले मात्रै चलाएको हुन्छ, सिभिल ड्रेसमा हुन्छन्, यो कसको मान्छे भन्ने देखिँदैन। पञ्चायतले हुर्काएका केटाहरू हुन्, कहिले ओल्लो पत्रिका, कहिले पल्लो पत्रिका, कहिले ओल्लो मिडिया हाउस, कहिले पल्लो मिडिया हाउस, पालो पालो तिनै चार पाँचवटा चाहिँ नि फोहोरी बिरालाहरू ओल्लो रास र पल्लो रासको आलुमा फोहोर पार्दै बसेका हुन्छन्। कुनै नयाँ मान्छे आउँदैनन्, ती कहिले रिटायर पनि हुँदैनन्। हट्यो रे भन्छन्, के को हट्छ, अर्कोमा गएर बस्छ। नयाँ आयो रे भन्छन्, के को नयाँ आउँछ, ऊ बढुवा भएको मात्रै हुन्छ, पदभित्र बाहिर अनेक अनेक हुन्छ। त्यसैले यी अलपत्रकारहरू, पित पत्रकारहरूले चलाएको हल्लाले गणतन्त्र, जनताको रगतले आर्जेको गणतन्त्रकी प्रतीक राष्ट्रपति महामहिम विद्यादेवी भण्डारीलाई गाडीको लोभ गरेको, आवासको लोभ गरेको इत्यादि भन्ने बकवासपूर्ण आरोपहरू म खारेज गर्न चाहन्छु। राजा वीरेन्द्र र रानी बडा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवी शाहका हत्याराहरूले मदन भण्डारीको वंशनाश गर्न सकेनन्, चाहेनन्। त्यसैले मदन भण्डारीकी विधवा महामहिम विद्यादेवी भण्डारी हाम्रो भोजपुरकी त चेली पनि हुनुहुन्छ, उहाँ आँसु दबाएर पनि मुलुकको नेतृत्व गर्नुभएको छ। अब यो देशको राष्ट्रपति भएपछि गणतन्त्र हो भने यो विश्वको एउटा हिन्दू राष्ट्र हो। यहाँको सेना त्रिशूल डमरू चिन्हको 1 लाख सेना छ, पशुपतिको राजकीय पूजा हुन्छ, दसैँ तिहारका ठुला ठुला चाडबाड, हिन्दू चाडबाड भर्खरै हामीले मनाएका छौँ। एउटा धार्मिक राष्ट्रको राष्ट्र प्रमुख भगवान विष्णु नारायणको अवतार मानिन्छ, चाहे राजा वीरेन्द्र हुन् अथवा अहिलेकी महामहिम विद्यादेवी भण्डारी किन नहुन्। नारायण हिटी दरबार किन बनाएको भन्दा यहाँको राष्ट्र प्रमुख राख्न, भगवान विष्णु नारायणको अवतार भनेर राष्ट्र प्रमुखको कार्यालय त्यो हुनुपर्ने। तर राजावादीहरूले गोल आउट हानेका छन्, गोल गोल भन्दै आत्मघाती खेलाडीले बाहिरतिर हानेका छन्। शक्ति केन्द्र नारायणहिटीमा राख्नुपर्ने राष्ट्र प्रमुख विद्यादेवी भण्डारीलाई बाहिर डेरा खोजेर शीतल निवासमा व्यवस्थापन गरिएको छ। नारायणहिटीमा राख्नुपर्छ। गणतन्त्रै हो भने उहाँको नोट, उहाँको तस्बिर सजाएर नोट निष्कासन गर्नुपर्छ। दरिद्रहरूले कमाउने पैसामा राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर हुनुपर्छ अथवा संस्थापक राष्ट्रपति हुन् भने डाक्टर रामवरण यादवको पनि हुनुपर्छ। साँच्चै गणतन्त्र आएको भए यो देशका सबैभन्दा ठुला नेता, वरिष्ठ नेता हुन त उनले आफ्ना दाजु बिपीलाई ठुला बनाइदिएका थिए। महेन्द्र पनि ठुला बाठा राजा हुन्, उनले बाउ त्रिभुवनलाई पनि राजा बनाए। ठिक त्यस्तै बिपीलाई नेता बनाइदिए भाइ भएकोले, दाजु युधिष्ठिरलाई धर्मराज बनाइदिए बहादुर भाइ भीमसेन अर्जुनले। ठिक त्यस्तै गिरिजाबाबु यो देशको गणतन्त्र आएको भए राष्ट्रपति उहाँ हुन्थे नारायणहिटीमा। नोबेल पुरस्कार दिन्थ्यो कुइरेले हिमाली गणराज्य विश्वको कान्छो गणतन्त्रको लागि। गणतन्त्रै आएको भए नारायणहिटीमा राष्ट्र प्रमुखको कार्यालय हुन्थ्यो, राजा ज्ञानेन्द्र हुन्थे, गिरिजाबाबु हुन्थे, अथवा गणतन्त्रै आएर राष्ट्रपति हुन्छु भनेर रियालको धाराले भित्ता भित्तामा राष्ट्रपतिको भित्ते राष्ट्रपतिको नारा लेखाउनेहरू पनि दाँत देखाएर दिएनन् पाएनन् भनेर पछि हट्दैनथे। साँच्चै गणतन्त्र आएको भए ठुला शक्तिशाली मान्छे नै नारायणहिटीमा राष्ट्र प्रमुख हुन्थे। गणतन्त्र नआएको हुनाले गिरिजाबाबु पनि लाज मात्रै हुन्छ, धेरै रह्यो भने त भनेर इच्छा मरण गरेर बाटो लागे। संविधान उपन्यास संविधान नचल्ने भएकोले सुशील कोइराला पनि रहस्यमय हिसाबले अन्त्य भए। अब ठुलाबडा चाहिँ राल सिँगान भएर किरा पर मर्न चाहँदैनन्। इन्डियामा महात्मा गान्धी प्रगतिको चुलीमा पुगे, राष्ट्रपिता भए, नोटमा फोटा छपाए र वल्लभ भाइ पटेल गृहमन्त्रीले सुरक्षाको व्यवस्था मिलाउँछु भन्दा भन्दै पनि नाइ नास्ति भगवानको इच्छा भनेर आफ्नै भाइ नाथुराम गोडसेलाई गोडा ढोग्न लाएर एक बित दुई हात पछाडि सरेर गोली हान्न लाएर इच्छा मरण गरेर महात्मा गान्धी गए कि कालगतिले मर्न पाएका भए के के न गर्थे होला, स्वर्ग बनाउँथे होला भारतलाई भन्ने भान पारेर। आखिर गर्ने त्यति नै थियो। लोकप्रिय भएको बेला अस्ताए। गिरिजाउको, सुशील कोइरालाको र यहाँ छोरालाई राजा हुने पालो दिएर अस्ताइहाल्ने राजाहरू 48 वर्षमा 51 वर्षमा हिँड्ने गर्छन्। तिनीहरूको इच्छा मरण हो, स्वैच्छिक देहत्याग हो। गणतन्त्रै आएको भए गिरिजाउ राष्ट्रपति हुन्थे, प्रचण्ड पनि हुन्थे, ज्ञानेन्द्र पनि हुन्थे। नारायणहिटीमा चिन्नु नजान्नुका मान्छेहरू ल्याएर राखिँदैन थियो। र अहिलेकै राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यालय नारायणहिटी दरबारमा हुनुपर्छ। त्यसलाई सङ्ग्रहालय भनेर कपटपूर्ण हिसाबले जोगाइएको छ राजाकै लागि। देश हामी जलाउँछौँ, श्रीपेच हामी जलाउँछौँ भन्ने युवा आन्दोलनमा घात गर्ने केही तिरेहरूलाई तथाकथित युवा नेता बनाएर मन्त्री इत्यादि बनाइयो र श्रीपेच जलाउने त कुरै छोडौँ, देखाएका छन्, पैसा कमाएका छन् त्यसलाई देखाएर मुर्गा जनतालाई। नारायणहिटी दरबारमा राष्ट्रपति कार्यालय हुनुपर्थ्यो, त्यहाँ हेलिकप्टर बस्नुपर्ने, सेना बस्नुपर्ने, सबै ठाउँ त्यहाँ थियो। त त्यसलाई चाहिँ कपटपूर्ण हिसाबले जोगाएर बल्ल बल्ल पोइ आयो, मराणलाई ज्वरो आयो भने जस्तो बल्ल बल्ल गणतन्त्र आयो भनियो। नारायणहिटी दरबार राजाले दिएनन्। गणतन्त्र यो होइन, नौटङ्की। गणतन्त्र ल्याउन जनमत सङ्ग्रह हुनुपर्छ कि त क्रान्ति हुनुपर्छ। क्रान्तिले सैनिक हेडक्वार्टर र चाहिँ राष्ट्र प्रमुखको कार्यालय जित्नुपर्छ र त्यहाँबाट गणतन्त्र घोषणा गर्नुपर्छ। बाहिर चाहिँ नि बानेश्वरमा केही मान्छे भेला भएर गणतन्त्र भन्ने, रत्न पार्कमा केही सडक बालकहरू जम्मा भएर गणतन्त्र भन्ने, त्यसरी गणतन्त्र हुँदैन। शक्ति केन्द्र नारायणहिटी दरबारबाट जनताको छोरोले राष्ट्रपति आफूलाई पनि घोषणा गर्दै जनतालाई पनि गणतन्त्रका सम्प्रभु जनता भनेर घोषणा गर्नुपर्छ। यहाँ कुनै तरिकाले गणतन्त्र आएको छैन। सेनाको भद्रकालीले त्यही बेला जितेको हो। अहिलेका नेताहरू धरानकी दन्तकालीका लाचार छोराहरू दाँत देखाएर मन्त्री प्रधानमन्त्री भएका हुन्। भोजपुरकी सिद्धकाली माताको छोरो मुकुन्द घिमिरेको काम सिद्ध हुन बाँकी छ। मित्र राष्ट्र भारत कि दक्षिणकाली मातालाई त्यत्तिकै दोष लगाएका छन् र कुनै क्रान्ति पनि भएन, कुनै वारपारे जनमत सङ्ग्रह भएर जनताले सधैँका लागि गणतन्त्र ल्याउन पनि पाएनन्। यो नौटङ्की भएको, दिनैपछि गणतन्त्रलाई आक्षेप लगाएको छ, दिनैपछि राष्ट्र प्रमुखलाई चरित्र हत्या गरिएको छ। यो हिसाबले चाहिँ नि यहाँ केही मण्डलीहरू, पश्चिमतिरका राउटेहरू अपशब्द बोल्दैछन्, मेरा टाङमुनि आएर चिलाउँदैछन्, तिनलाई मैले ल्याएर यहाँ हेर केरा भनेको पनि होइन, बढ्ता बोल्दैछन्, मैले खोजेर तिनीहरूलाई ब्लक गर्छु। अहिले झारपातहरू, सडक छापहरू, खातेपातेहरू सबै राजावादी भइसकेका छन्। हिजो थुकेको थुक उनीहरूले चाटिसकेका छन्। नेताहरूले नि जानी जानिकन गणतन्त्रभन्दा बरु पुरानै सिस्टम राम्रो थियो भन्ने पार्नलाई भिलेन रोल खेल्दैछन्। क्यारे सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीले भनेका थिए, स्याल बौलायो भने फ्याउरो हुन्छ, जनता बौलायो भने कम्युनिस्ट हुन्छ भनेर। विश्वको सबभन्दा ठुलो मैदान भारतमा कम्युनिस्ट बिउ पनि छैनन्, लाइब्रेरीमा पनि छैनन्, चिडियाखाना पनि छैनन्, युरोपमा अमेरिकामा हुँदैन कम्युनिस्ट, यहाँ चाहिँ धतुरो फैलिएको छ। तर त्यो इन्डियाको डेमोक्रेसीको अद्भुत त्यो नरबहादुर भण्डारीको उदाहरणलाई म हिमाली परिप्रेक्ष्यमा कम्युनिस्ट प्रकोपग्रस्त यो हिमाली गणराज्यमा म अनुवाद गर्न चाहन्छु जनताका लागि। स्याल बौलायो भने हो फ्याउरो हुन्छ, लक्षण लाउँछ, जनता बौलायो भने राजावादी हुन्छन्। म जनताको छोरो हुँ, राष्ट्रपतिसम्म हुन चाहन्थेँ, तर यहाँ राजाको भुत्लो झरेको छैन। राजासँग सेना छ, गणतन्त्र यसरी दिनैपछि बदनाम गर्ने तागत छ, पब्लिक मूर्खहरू धेरै छन् स्पोन्सरभित्र, लाठीका छोरा भड्केर जथाभावी लाग्छन्, इमोसनमा चल्छन् पब्लिक, एकैछिनमा झनक्क रिसाउँछन्, चाहिएन राजा भन्छन्, एकैछिनमा क्यारे भुसुक्क बिर्सिन्छन्, तिरिमिरी हुन्छन् त्यत्तिकै, र एकैछिनमा चाहिँ नि फुरुक्क रमाउँछन्, बरु तिनै ठिक भन्छन्। त्यस हिसाबले यी थर्ड क्लास तल्लो स्तरका लाठीका छोराहरूप्रति मेरो तीव्र घृणा जाहेर गर्दछु। अब राजा वीरेन्द्र र रानी ऐश्वर्याको हत्या पछाडि रानु मौरी मारिएका किचिएका टुहुरा मौरी जस्ता भएका छन् जनता। म निर्दोष गाईलाई पनि चिल्न आउँछन्। मलसाप्राले घार भत्काएपछिका टुहुरा मौरीहरू चोर बारुला जस्ता भएर, काला अरिङ्गाल जस्ता भएर म विरुद्ध आइलाग्छन्। तिमीहरूका बाउको मैले केही खाएको छैन, तिमीहरूका बाउ सरहको मान्छे हुँ, यो लोकतन्त्र ल्याउनेमा मेरो योगदान छ, म जेल परेको छु, बेपत्ता भएको छु, स्थानीय माओवादी आतङ्ककारी केटाहरूले पनि मलाई अपहरण भनेर हप्तौँसम्म घुमाएका थिए। म साई नेपाली सेनाले पनि कब्जा गरेर महिना दिनसम्म अपहरणको अवस्थामा राखेको थियो। जेलमा चाहिँ नि भद्र बन्दीगृह काठमाडौँ सुन्धारा र केन्द्रीय कारागार महिनौ थुनिए, हरेक चौकीमा म बास नबसेको छैन। रत्न पार्कमा चाहिँ नि यो देशका लाटीका छोरा सबैलाई बाठा बाठा बनाउने मै हुँ। अहिले तिमीहरू हातमा मोबाइल समाउने भयो होला, हिजो मेरो रुखमुनि आएर टुवा पर्ने तिमीहरू नै हौ, तिमीहरूका बाउ हुन सक्छन्। केही पुस्ता भइसक्यो, साधारण मान्छेको दुई पुस्ता बितो होला। म 40 वर्षको भएँ, मैले यो बैंस समाजको लागि लगानी गरेको छु। राजनीति त्यसै हुँदैन। राजा वीरेन्द्रको वंशनाश भयो, कोइरालाहरूको विरासत गुम्यो, प्रचण्डको पुष्पकमल दाहालको एक्लो भएको बल्ल बल्ल चार पाँचवटी छोरीपछि बल्ल बल्ल जन्माइएको आशाको एउटा त्यान्द्रो छोरो पनि गुमेको छ भन्न त त्यसलाई के के र के के भनियो, तर पोलिटिकल कारणले अरू कैयन खेती नै हृदयघात भएका कहिल्यै मर्दैनन्। त्यो केटो इनोसेन्ट त्यत्तिकै मरो, उसले बाउलाई पछ्याउने बाहेक कुनै गल्ती गरेको छैन। कस्तै बच्चाले पनि बाउलाई पछ्याउँछ त उसको मिस्टेक होइन। हत्या गरे पनि, आतङ्क गरे पनि, युद्ध गरे पनि, अपराध गरे पनि बाउले हो, छोराले के होइन। तर अर्को 20-30 वर्षपछि प्रकाश दाहालको कम्प्युटरबाट पोलिटिक्स हुने खतरा भएकोले उसलाई सानैमा चाहिँ नि भैरुङपाती राति नै निमोठे जस्तो लाग्दछ। यो भन्नु हुँदैन, मलाई बाँच्न मन छ। यहाँ राजा रानी मारिएको देश हो, मदन भण्डारी हुत्याइएको देश हो। अब यहाँ मदन भण्डारी बाँचेका भए आज स्वास्नी कसरी पाले यिनले, राम्रा छोरी कसरी सिँगारे, यी भ्रष्ट हुन् भनेर यिनीहरूलाई मदन भण्डारीलाई जेल हाल्थे होलान्। त्यो हत्या गर्नेहरूले हत्या नगरेका भए उनलाई भ्रष्ट भनेर जेल हाल्न सक्थे। आज उनकी विधवालाई जो बेइज्जत गरेका छन्, औपचारिक हिसाबले केही गर्न त सक्दैनन्, तर चाहिँ सार्वजनिक बयान फेसबुकमा लाटीका छोराका बिचमा चाहिँ राष्ट्रपतिलाई भ्रष्ट इत्यादि भनेर बदनाम गरेका छन्। मदन भण्डारीलाई तिनीहरूले भ्रष्ट भनेर जेल हाल्न सक्थे स्वास्नी पालेको छोरी हुर्काको न्युमा। बीपीलाई चाहिँ भारतवादी राष्ट्रघाती भनेर मण्डलीहरूले चाहिँ मृत्युदण्डको फैसला सुनाउन सक्थे। युवराज दिपेन्द्र बाँचेका भए, उम्केर भागेर बाँचेका भए पनि उनलाई चाहिँ नि राम्री रुचाउने, जसलाई तसलाई समाउने भनेर बलात्कार इत्यादिको अपराधमा फसाइदिन सक्थे। मै मुकुन्द घिमिरेलाई पनि के अरे एयर कन्डिसनिङ इन्जिनियरिङ पढेको हुनाले अरबमा पो गर्मी छ, उहाँ पो चाहिँ मालामाल हुन्छौ तिमी भनेर पासपोर्ट भिडाइसकेको थियो। मैले 60 साल माघ 15 गते तत्कालीन श्रम विभाग मध्यमानेश्वर काठमाडौँमा चाहिने पासपोर्ट जलाएँ, म समातिएको पनि थिएँ। अब मलाई पनि देश निकाला गरिसक्थे। यस्ता लाखौँ युवा तिग्रेलाई अहिले बेचिरहेको छ बाहिर, यहाँ बस्यो भने चाहिँ आन्दोलन गर्छन्, यस्तै मुकुन्दे सुकुन्देलाई केजरीवाल बनाउँछन्, इमरान खान बनाएर नेता बनाउँछन्, सामन्तहरूका जिल्लाका चाहिने ज्वाइँहरूको चाहिने फुटेको आँखो चल्दैन, विदेशी मिडियामा चिच्याउने दरिद्र मिश्रहरूको चाहिने महेन्द्रलाई आदर्श बताउने चाहिँ उनीहरूको साझा पार्टी, राजाको जनताको सबैको साझा भन्ने मण्डलले चाहिनेहरूको चाहिने त्यो रित्तो खोटो तराजु चल्थेन। हामी मुकुन्देहरू हाइलाइट हुन्थ्यौँ। त्यसैले युवा तन्नेरीलाई बाहिर बेचेको हो। घरमा थामी नसक्नु भएर ट्यापे भएका छोरालाई रिहाब सेन्टरमा हाले जस्तो युवा तन्नेरी कति मार्नु कति मारेर सक्नु, पाप पनि लाग्छ, बरु विदेशतिर पठाइदियो, भात पनि कमाएर खालान्, ज्ञान पनि सिकेर आउलान् भनेर राज्यले बाहिर पठाएको हो। भुसहरू आकाशमा उडिरहेका हुन्छन्, हामी बिउहरू धरतीमा गाडिएका छौँ, अङ्कुराउन चाहन्छौँ, उम्रिन चाहन्छौँ। सबैले मलाई मलजल गर्न आवश्यकता छ र म जतिको मान्छे साक्षात् प्रत्यक्ष देख्न पाउनु भनेको भाग्यको विषय हो। पुर्खाले, पिता पुर्खाले धर्म गरेकोले साक्षात् आँखाले मुकुन्दे बोलेको देखियो। एउटा लोकतन्त्रको प्रतीक हो म। नेपालमा लोकतन्त्र साँच्चै छ भने मुकुन्दे हुनुपर्छ र ऊ बोल्न पाउनुपर्छ। मलाई आर्थिक नाकाबन्दी गरिएको छ, मलाई एउटा वाइफाई सुविधासम्म छैन, राम्रो चाहिँ नि एउटा अत्याधुनिक आइफोनसम्म छैन। यद्यपि चाहिँ नि हङकङबाट हो कि सिङ्गापुरबाट दुईजना मलाई माया गर्ने आत्मीय साथीभाइले मलाई यो सामसुङको चाहिँ J7 लगभग ल्याटेस्ट नै मोबाइल पठाइदिएका छन्। त्यो खेलाउँदा खेलाउँदै मैले फेसबुक लाइभसम्म गर्न जान्ने भएँ। तर मसँग अफिस हुनुपर्ने, मौरीले घार लाउनुपर्ने, टोली पाल्नुपर्ने, म एक्लो बृहस्पति भएको छु, मेरा सेटेलाइटहरू हुनुपर्ने, म चम्किन पाउनुपर्ने। म पहिला एमाले फुटाउने एकजना मान्छे काठमाडौँ 7मा उठ्न खोज्दा एक्लै उठ्नु परेको छ। 75 जिल्लामा 77 भनेको छ, सबै जिल्लामा 240 क्षेत्रमा 240वटा हावाका विषाक्त बेलुन फुटाउन मेरा छेसका देशभरि उठ्नुपर्ने, त्यसरी टोली पाल्न सक्ने मेरो क्षमता बन्नुपर्ने। तर फेसबुकमा चाहिने के अरे त्यत्तिकै उहाँ गर्नेको घर बनिन्छ, राम्री केटी त्यत्तिकै रोयो भने 15-14 लाख चाहिँ नि पढाउने भनेर हुर्काउने लैजाने इत्यादि भनेर खर्च गरिन्छ।
मरिगएका बिरामीलाई पनि मरेको छैन भनेर चाहिने हल्ला खल्ला गरेर चाहिने लाखौँ लाख टिला जम्मा गरेर बाँडेर खान्छन् फेसबुकको समाजसेवी नक्कलीहरूले। तर म एउटा जिउँदो भगवान, जिउँदो शहीद, त्यत्रो सङ्कटकाल पार गरेर आएको, मुलुकमा शान्ति ल्याएको, मेरा साना दुःखले आर्जेको शान्ति होइन। अहिले फेसबुकमा एउटा मोबाइल लिएर मुकुन्देलाई टुवा परेर हेर्नेहरू, हिजो हामीले सङ्कटकालमा जेल पर्दै गर्दा, शान्तिको यावत मेहनत गर्दै गर्दा, जोखिमपूर्ण सङ्घर्ष गर्दै गर्दा तिनीहरू शाही सेना र लाल सेनाको दोहोरो चपेटामा मरे जस्तो भएर, बुहारी झार जस्तो भएर त्यत्तिकै सिद्धेर बसेका थिए। पछि हामीले सुनपानी छर्केर बचाएका हौँ। अहिले मुकुन्दे जान्ने, ज्ञानेन्द्रभन्दा बलिया, विद्या भण्डारीभन्दा सदाचारी, मोदीभन्दा जान्ने, विश्वका 7.5 अर्ब जनताको निन्द्राको ठेक्का लिएर व्हाइट हाउसमा सेक्युरिटी गार्ड बसेका सेता मान्छे डोनाल्ड ट्रम्पभन्दा जान्ने, लाठीका छोराहरू, पशुपतिका बाँदरहरू औकात भुलेर सबैलाई आफ्नो आफ्नो औकाततिर फर्किन म आग्रह गर्न चाहन्छु। र यो सामाजिक सञ्जाल मण्डलहरूका कब्जामा छ। पञ्चायती हुर्काका पत्रकार केटाहरू सिभिल ड्रेसमा छन्। हिजो उनीहरूले बहुदल विरुद्ध आतङ्ककारी गतिविधिलाई मलजल गरे, वीरेन्द्रको बहुदल ध्वस्त पारे। अहिले नक्कली गणतन्त्र बदनाम गरेर पुरानै सिस्टम फर्काउने, इतिहासकै चक्र घुमाउनेमा छन्। बहेको खोला थुन्दैछ र सामन्तका चाहिने गधाहरू भारी बोक्न र हिँड्न बानी भएका हुन्छन्। यदि भारी बोक्न पाएन भने गधाहरू मूलबाटो हिँड्न जान्दैनन्। यहाँ गणतन्त्रका प्रतीकहरूमाथि बकवास गर्छन्। अस्ति पनि सेनाले हेलिकप्टरमा लोड गरेर चाहिने पूर्व प्रधानमन्त्री एकजना दाहाल र बहालवाला गृहमन्त्री समेतलाई म्याग्दी पुऱ्याएर तातो पानीमा डुबाएर बेइज्जतै गरिदियो, लगभग डुबाए जस्तै भयो। त्यसका भोलिपल्ट पनि फेरि त्यस्तै निकायहरूले चाहिँ नि प्रधान न्यायाधीश मिश्रलाई रारा लगेर चाहिँ नि बदनाम गरे। राजनीति कसले गर्दैछ? साधारण मान्छेले चाहिँ नि बुझेको हुँदैन। र राजनीति भनेको जसले गोली हान्छ त्योसँग हुन्छ सत्ता, त्योसँग हुन्छ। गोली हान्नेसँग सत्ता हुन्छ। को को राजनीति गर्न छोडिने हुन्, को को शहीद बनाइने हुन्, तिनीहरूका हातमा हुन्छ। अहिले बाँचेका मान्छे हेपिएर बाँचेका हुन्। मदन भण्डारी पत्याइएर मारिएका हुन्, बीपी पत्याइएर थुनिएका हुन्, गिरिजाबाबु 60 वर्षसम्म सङ्घर्ष गरेका पत्याइएर दुःख पाएका हुन्, खुमबहादुर खड्कालाई पत्याएर चाहिँ नि भ्रष्टाचारी भनेर चरित्र हत्या गरेको हो। अहिलेका चाहिँ नि बाँचेकाहरू त्यत्तिकै हाइलाइट गरेर सेटिङका मान्छे हुन्। मलाई थाहा छ अर्को 10 वर्ष 15 वर्षमा को को प्रधानमन्त्री हुँदैछन्, राज्यको डन्डा चलाउने गृहमन्त्री को को हुँदैछन् र सबैको डाडु पुन्यु समाउने अर्थमन्त्री को को हुँदैछन् मलाई थाहा छ। तर म पनि प्रतिस्पर्धी भएकोले ती बैरीहरूको नाउँ, त्यो कालो सूचीका फटाहरूको नाम भन्दाखेरि अर्को 10 वर्ष 15 वर्ष मलाई साँघुरो हुने, तिनी गलत पात्रहरूको विज्ञापन हुने भएकोले म रिजर्भ बसेको छु। चुपचाप काम गर्नु मेरो बाध्यता बनेको छ, सेल्फ सेन्सर्ड हिसाबले बनेको छु, बोलेको छु। राजनीति सबै सेटिङमा हुन्छ। डेमोक्रेसी भनेको ड्रामाक्रेसी हो, चुनाव भनेको नौटङ्की हो। मूर्खहरूलाई चाहिँ नि एक प्लेट मासु चिउरामा किन्न सकिन्छ, लाठीका छोराको भ्यालु हुन्छ। नेताहरू सबै आलु छाने जस्तो टपटप छानिन्छन्। राम्राहरूलाई कार्यकर्तामा त्यत्तिकै सकरखण्डलाई सुँगुरले चाहिने चोसो गाडेर मासे जस्तो सकरखण्डको बिउै मासिन्छ। विश्वमै लोकतन्त्र डेमोक्रेसी ड्रामाक्रेसी हो। अमेरिकामा 8-8 वर्ष रिपब्लिकन र डेमोक्रेटको पालो छ। अब अर्को 4 वर्ष पनि चाहिँ ट्रम्पले खान्छन्, पालै छ, त्यो ग्यारेन्टी जस्तै हो। त्यो सानातिना सोभिउका चुनाव, उपचुनाव, मध्यावधि चुनाव हारेर केही फरक पर्दैन। अमेरिका विश्व शान्तिको लडाइँमा छ, बिचबिचमा कमान्डर फेर्दैन र लडाइँ गर्न अझ रिपब्लिकन चाहिन्छ र अहिले रिपब्लिकन आएको। इन्डियामा पनि पालो पालो छ मोदी र ट्रम्पको। इन्डियन बटम लाइन के हो त? विश्वमा मुसलमानलाई देखाउने शिवलिङ्ग, हिन्दुत्व, हिन्दुस्थान छोड्दैन र हिन्दू राज्य नेपाल भारतले छोड्दैन भन्ने पार्न भारतीय काला राता वर्णका गुजराती चाहिने भगवान कृष्णका श्याम सुन्दर अवतार नरेन्द्र दामोदर दास मोदीलाई राहुल गान्धीहरूले नै अगाडि बढाएका हुन् अघिल्लो कार्यकालको लागि। अब 5 वर्ष काङ्ग्रेस आराम गरो, अब शक्ति सञ्चय गरेको छ। उनी काठमाडौँ आए, त्यतिखेर सबैभन्दा शक्तिशाली मान्छेका युवा छोरालाई भेटे पनि त्यो गुपचुप रह्यो। मानसरोवर गए, हिन्दू यात्रा गरे। अब चाहिँ नि हिन्दू सेन्टिमेन्ट समेत क्याच गर्दै इन्डियन स्ट्यान्डर्ड देखाउन राहुल गान्धी इन्डियामा प्रधानमन्त्री हुँदैछन्। मोदीले हाने म त मूर्खको क्या अरे रहर पुगेछ भन्ने पार्छन्। इन्डियामा राहुल गान्धी र मोदीको 5-5 वर्ष आराम गर्ने चलन छ र नेपालमा साई नेपाली काङ्ग्रेस र चाहिने पेन्डुलम एमाले, माओवादी सहभागिता परियोजना हो, सिद्धियो, प्रोजेक्ट टुट्यो। हातमा चाहिने मुसा निस्केका हुन्छन् नि, जेठो मुसो कोहेपछि सबै मुसा कोहिन्छन्। मुख्य मान्छे एमाले भएपछि अरूको कुनै भ्यालु छैन, ती मागी खाने ठगी खाने मात्रै हुन्।
सल्लाहले नै त्यो विघटन गरिएको हो। जङ्गली अर्न मार हानिएको छ, टाउको दाहालले चाहिँ ओलीको बैलगाडामा लोड गरेका छन्, पुच्छर भट्टराईले चाहिँ त्यत्तिकै देखाउँदै हिँडेका छन्, सुकेको फाँचो चाहिँ वैद्यले त्यत्तिकै दुध आओस् न नआओस् साईबातका गनगन गर्दै हिँडेका छन् र फुटेको सिङको टाउको भाँचिएको सिङ चाहिँ त्यो प्रचण्डकै एकजना वाइसिएल ठकुरी निद्रा विक्रम भन्नेले चाहिँ देखाएर त्यत्तिकै केटाकेटी तर्साएका छन्। सेटिङमै माओवादी बनियो, काम हुन्जेल भाँडो, काम सकेको ठाँडो। काङ्ग्रेस र एमालेको यहाँ 5-5 वर्षमा बदला लिने चलन छ र सर्वसाधारण जनता भनेका कहिले खोरका भेडा हुन्छन् एकै ठाउँ थुप्रिन्छन्, कहिले चरणभरि छरिन्छन्। तिनीहरू चाहिँ नि सेटिङमा हुन्छन्, कुन पार्टी जिताउने कुन पार्टी हराउने पहिल्यै सल्लाह हुन्छ। जिताउने पार्टी गोडा सतर्क गराइन्छ, मिलाइन्छ। काङ्ग्रेस अब मिल्दैछ नि कोइरालाहरू, बिपीकी छोरी, बिपीकी भतिजी, गिरिजाकी छोरी, बिपीको छोरो समेत दिदीलाई प्रधानमन्त्री बनाउन लागेका छन् नि। डाक्टर शशाङ्क कोइराला राजनीतिमा हुँदै नभएका आएका छन् नि, सुजातालाई प्रधानमन्त्री बनाउन आएका हुन्। शेरबहादुर देउवाले पनि अब अर्को चुनावमा काङ्ग्रेसलाई पुरानै आकारमा बहुमतमा लगेर सुजातालाई, गिरिजाउकी छोरीलाई प्रधानमन्त्री बनाउने गिरिजाउ जीवितै छँदाको डिजाइन हो। पछि लाटीका छोरा हामीलाई एकचोटि छोरी मान्छे प्रधानमन्त्री हेर्न मन लाग्यो र बनायौँ भन्ने पर्छ फेसबुकलाई, तर त्यो सबै सेटिङमा हुन्छ। सुजातालाई प्रधानमन्त्री बनाउन दाजु डाक्टर शेखर कोइराला र भाइ डाक्टर शशाङ्क कोइराला प्राविधिकहरू अहिले एउटै माला लाएर चेली माइतीसँग तिहार लगत्तै आज माला पनि लगाएका छन्। विराटनगरमा जीपी फाउन्डेसनको रूपमा काम भइरहेको छ। सुजाता प्रधानमन्त्री हुने मान्छे भएकोले, धेरै बोल्न नमिल्ने भएकोले भाइ डाक्टर शशाङ्क कोइराला राजनीतिमा ल्याएकी हुन् वाइसिएलको रूपमा। र अब हाम्रो आफ्नो कुरा गर्दा मङ्सिर लागेको छ, म 40 वर्षको भइसकेँ। अब यो मङ्सिर चाहिँ मुकुन्देको मङ्सिर हुनुपर्छ। अब बहुप्रतीक्षित चाहिँ नि मेरो बिहा हुनुपर्छ। चिरपरिचित मुकुन्द घिमिरेको बहुप्रतीक्षित इन्दु राज्यलक्ष्मी घिमिरेनी भोलिको कार्यकारी प्रमुख। म राष्ट्रपति नभए पनि राष्ट्रपति हुन त राजा छन् सिंहै, 1 लाख सेना छ, लाटीका छोरा लाखौँ लाख मूर्ख छन् जसले पनि प्रयोग गर्छ, राजाले प्रयोग गर्छन्। म राष्ट्रपति हुन त सक्दिनँ, साँच्चै गणतन्त्र आएको पनि छैन, बल्ल बल्ल गणतन्त्र भनिएकोलाई पनि दिनै पछि मण्डलहरूले बेइज्जत गरिरहेका छन्। र म प्रधानमन्त्री सजिलै हुन्छु, राजासँग सौहार्द वार्ता गरेर महाराज तिम्रो बहादुरी देखेँ, तिम्रो चलाकी देखेँ, यो बुढो बाहुन मुकुन्द घिमिरेलाई पनि तिमीले दिन सक्ने के होला र भनेपछि प्रधानमन्त्री त कस्ता कस्तालाई त दिइयो, यत्तिको घिमिरे बाहुनलाई शपथ खुवाउनु हाम्रो भाग्य नै हो नि भनेर पछि राजा ज्ञानेन्द्रले अझ पारस होलान् हाम्रो पालामा त, उनले मलाई सजिलै प्रधानमन्त्री बनाउँछन्। मेरी इन्दिरा, डाक्टर इन्दिरा राज्यलक्ष्मी घिमिरेनी चाहिँ यो देशकी प्रथम महिला हुन्छ। हौ त्यो दरबन्दीमा चाहिँ योग्य मान्छे खोज्नु पर्यो। देश विदेशमा, पहाड मधेसमा, मेची कालीमा र सिङ्गो भारतमा पनि हाम्रा कुटुम्बहरू छन्। मिस वर्ल्ड प्रतियोगिता भइरहेको छ। ऐश्वर्या रायहरू, मानुषी छिल्लरहरू, प्रियङ्का चोपडाहरू र हाम्री चाहिने श्रृङ्खला खतिवडाहरू विश्वकै नम्बर 1 अनुहार यही भारतीय चुच्चो आर्यन वर्णको अनुहार हो। यो हामी भारतीय वर्णका हौँ। नेपालमा कुनै पशुपतिका बाँदरहरूको कुनै त्यस्तो इतिहास केही पनि छैन। र विश्वका सबभन्दा राम्री आइमाई केटी भनेका भारतका हुन्। ऐश्वर्या रायहरू, मानुषी छिल्लरहरू, प्रियङ्का चोपडाहरू र हाम्री चाहिने अहिले मिस वर्ल्ड हुन सक्छ। कुनै भोटसोटको कुरा छैन। नेपाल नाथेको भोट कति छ र विश्वको त्यत्रो ठुलो 7.5 अर्ब जनसङ्ख्यामा नेपालमा मोबाइल किने नक्कले केटाकेटी कति छन् र कतिले भोट हाल्छन् र भोटसोट केही होइन। दयामायाले, कृपाले पशुपतिनाथकी देशकी बाहुनी, माउन्ट एभरेस्टको देशकी केटी भनेर त्यो हाम्री नानीलाई चाहिँ नि मिस वर्ल्ड दिन पनि सक्छन्। विश्वकै सबभन्दा राम्रा महिलाहरू इन्डियामा हुन्छन्। इन्डियाका करोडौँ करोड महिलाहरू राम्रा हुन्छन्, अरूलाई पनि राम्री भन्। इन्डियन महिलाहरू हुँदाहुँदै अरूलाई राम्री भनिदिएको चाहिँ सान्त्वनाको लागि, तँ पनि राम्रै छेस्, ऐना हेर, सिसा किन, तेरो पहिलाई थाम, इन्डियनमाथि हातपात होला, इन्डियनलाई मात्रै सबैले ताकान् विश्वभरिका साहुहरूले भनेर मात्रै कहिले नाइजेरियाकी हप्सिनीलाई पनि राम्री भनिदिएको, कहिले चिनकी चिम्सी भोटिनीलाई पनि राम्री भनिदिएको, कहिले चाहिँ नि खैरा आँखा बल्ने चाहिँ नि कुइरिनीहरूलाई पनि राम्रा भनिदिएको। तर राम्रो चाहिँ यही वर्ण हुन्छ, यही भारतीय वर्ण श्रृङ्खला खतिवडाको पालो अहिले हुनसक्छ। र हाम्रा कुटुम्बहरूको म कुरा गर्दै थिएँ। अब मेरो बिहा गर्नलाई सबैले सल्लाह गर्नु, अब लाखौँ चाहिने होइन, एउटी भाग्यमानी केटी छान्ने हो, कसैका आमा मागेको छैन, कोही रिसाउनु पर्दैन। लाटीका छाउराहरू यो राष्ट्रिय चिट्ठा पार्न चाहिँ नि कुन भाग्यमानी, को लामो स्वस्थानी व्रत बसेकी छे, कसको नाकमा तिनडिके फुली टल्केको छ घमण्डी, कसको ठुलो निधार छ, भोलिको राष्ट्र के अरे कार्यकारी प्रमुखकी श्रीमती हुने, उसका घिमिरेका जुम्लिया छोरा पाउने कसको दरो कोख छ, त्यस आधारमा मैत्रीपूर्ण स्वस्थ प्रतिस्पर्धा हुन्छ र यत्तिको मान्छेले लिजेन्डले चाहेपछि केटीहरूको ताती हुन्छ। प्रहरीले भिडमा टियर ग्यास हानेर चाहिने मुकुन्द दाईसँग एक सेल्फी खिच्न पाऊँ भन्ने युवतीहरूको लर्कोमा जुलुसमा प्रहरीले टियर ग्यास हानेर आँसुको भल बग्न सक्छ। Himalayan handsome most eligible bachelor Mukund Ghimire बोलिरहेको छु। यसको लागि सबैले चाहिँ नि आफ्नो आफ्नो तर्फबाट सकेको मलाई सहयोग गर्नु। सान्चेप लाउने गाउँघरको चलन हो। देश विदेशबाट एकछिनको तलब, एक दिनको तलब, एक महिनाको तलब मुकुन्दीको बिहे हुन्छ भने त्यहाँ जन्ते बाख्रा ढाल्नका लागि, त्यसका चाहिने चोक्टा लुच्नका लागि ताँत तिखाएर हामी बसेका छौँ। वर्षौँदेखि रियाल चुहाएका छौँ। आशीर्वादसहित मुकुन्दलाई यति सहयोग गर्ने भनेर देश विदेशबाट मलाई सहयोगको तत्काल ओहिरो चाहियो र ती योग्य पात्र छान्नुपर्छ। पिएचडी गरेकै हुनुपर्छ भन्ने छैन, मेडिकल डक्टरै हुनुपर्छ भन्ने छैन, नर्स नभई हुँदैन भन्ने छैन। उच्ची उच्ची चुच्ची चुच्ची धर्मकर्ममा रुचि भएकी र फिलोसोफिकल दार्शनिक मुकुन्द घिमिरेकै जुम्ल्या छोरा पाउने चाहिँ नि रुचि भएकी त्यो खालकी पात्र चाहिँ नि छान्नुपर्छ। म अन्तर्जातीय बिहेबारी भनेर हितेरी मितेरीमा चाहिँ हात हालेर चाहिँ नि घात गर्न चाहन्न। अन्तर्जातीय बिहे गर्नेलाई कारवाही गर्नुपर्छ। अन्तर्जातीय बिहे भयो भने मङ्गोलियन नस्ल मासिन्छ। क्यारे पहाडमा एउटा मधेसी मास्टरले कति छोराछोरी पाउँछ, एउटा अयबले कति केटाकेटी अँध्यारा अनुहारका जन्माउँछ, कृष्णहरू श्याम कृष्णहरू। यदि चीन र भारतको सिमाना खुल्ला भयो, हिमालयमा रेल चल्यो भने चीनको जनसङ्ख्या नष्ट हुन्छ, इन्डियन जनसङ्ख्या सर्लक्कै महामारी फैलिन्छ। गुजरातको एउटा मात्रै राँगो फुक्यो भने त्यो गुजरातको राँगोले चाहिँ नि त्यहाँ चीनका लोकल भैँसीहरू मासिने खतरा हुन्छ र गुजराती चाहिँ नि सन्तान चिनभरि फैलिने खतरा हुन्छ। र यहाँ चाहिँ नि आरक्षण दिएर चाहिँ नि मङ्गोलियन नस्ल जोगाउनुपर्छ। हितेरी मितेरीमा हात हाल्नु हुँदैन। अन्तर्जातीय व्यवहार गर्नेलाई मितबैनी काण्ड लाएर कारवाही गर्नुपर्छ। म चुच्ची उच्ची बाहुनी बिहा गर्छु। बाहुनी पनि जैसिनी भए बाठी हुन्छन्। उपाध्याय भनेका त बिचरा ती आशे दलित जाति जस्ता हुन्, भाग उठाएर हिँड्छन्, कुश बोकेर हिँड्छन्, सिधा माग्न हिँड्छन्। तिनीहरूले कहिले म फेसबुक पनि चलाउँदैन। उपाध्यायले फेसबुक चलाउने, मोबाइल स्मार्टफोन किन्ने हुती र बुद्धि आइडिया उनीहरूको हुँदैन। बाठा बाठा बाहुन सबै जैसी हुन्। यो दिन दसैँ, यो दिन दशा, यसरी राजा आउने, यसरी गणतन्त्रलाई बेइज्जत गरिँदैछ। गणतन्त्रकी प्रतीक राष्ट्रपतिलाई मण्डलीहरूले नाइटादेखिको पावर लाएर यसरी दिनैपछि बदनाम गरिरहेका छन् भनेर जान्ने जैसी हो भोलि भविष्यवाणी गर्ने। हिजो अमेरिकामा राष्ट्रपति ट्रम्प हुँदैछन् भनेर मुकुन्देले भन्यो, भोलि इन्डियामा अन्तिम राजाको रूपमा राहुल गान्धी प्रधानमन्त्री हुँदैछन् भनेर मुकुन्देले भन्यो, या नेपालमा ओलीको पालो भनेर मुकुन्देले भन्यो, अब एमाले अध्यक्ष हुने माधव नेपालको पालो मुकुन्देले भन्यो, काङ्ग्रेसमा देउबाको पालो छ भनेर उसले भन्यो, रामचन्द्र पौडेल र चाहिँ सिटौला दुईतिर केटाकेटी बाँडेर पनि देउबालाई जिताएर छोडे। अर्कोचोटि त्यसै गरी सुजातालाई बनाउँछन्, सभापति नबनाए पनि प्रधानमन्त्री बनाउँछन्। भोलिको अग्रिम भविष्यवाणी गर्ने घ्राण शक्ति भएको जैसी मुकुन्द घिमिरे उपाध्याय बाहुन भनेका आशे आशे हुन्छन्। काठमाडौँतिर घर बनाउने उपाध्यायको बुद्धि हुँदैन, तर राजाले चाहिँ जैसी बाटो हुन्छ भनेर काठमाडौँमा टिक्न बस्न दिएनन्। पूर्वको जैसी दरबार छिरो भने राष्ट्रपति हुन रहर गर्छ, भर्सक पूर्वका जैसीलाई थिर नदिनु भन्ने तथाकथित उपदेश छ त्यहाँ। अनि काठमाडौँका जैसीहरू त्यहाँ जो घर बनाइसकेका हुन्छन् बुद्धिले गर्दा, तिनले चाहिँ नि चोखो चाहिँ उपाध्याय हो भने म पनि उपाध्याय भनेर त्यत्तिकै चाहिँ पण्डितका छोरी ताक्न हिँड्छन्। आखिर घर बनाउने बुद्धि, मोबाइल फोन चलाउने बुद्धि, फेसबुक चलाउने बुद्धि, ट्विटरमा सेलिब्रेटी हुने बुद्धि जैसी बुद्धि हो। उपाध्याय बाहुन पनि म मान्दिनँ, बरु पूजा गरिदिउँला, केही छैन। र जैसीकै छोरी चाहियो, त्यो सबैले खोज्नु पाइन्छ। अब म जतिको मान्छेले चाहे पछाडि अब त्यो डान्सर राजेश हमालले त बिहा गरे, कुरा लाउने पत्रकार ऋषि दाईले पनि कत्रो भव्य बिहा गरे। इन्डियामा हिन्दी फिल्मको डान्सर सलमान खान भन्नेलाई त सपनामा देख्न पाऊँ भनेर विश्वभरिका लाखौँ लाख युवतीहरू छातीमा हात राखेर सुत्दाखेरि रगत जुधेर उल्टै ऐठन भएर बिउजिन्छन् भने म पोलिटिकल लिजेन्डरी फिगर हुँ, इन्डियाको राहुल गान्धी जस्तो हुँ। यद्यपि मैले वंशानुगत अधिकार प्रयोग गर्न पाइनँ, म जिरोबाट हिरो भएको हुँ। रत्न पार्कमा गएर लाटीका छोरा लाखौँले देख्दा देख्दै त्यहीँ हुर्केको प्रतिभा हुँ म। कुनै दरबारमा जन्मेर हाँसेर खेलेर चिनिएको होइन र सङ्कटकालदेखि म छु। यहाँ मेरो फेसबुकमा धमिल्याउन विदेशी अमेरिकी चिलहरू उडेका छन् नि, अमेरिकी शरणार्थीहरू, उनीहरू चाहिँ हिजो सङ्कटकालमा एउटी थाङ्नीको थाङ्नो समाएर अमेरिका भागेका थिए, दुईटा फरियाले सास नफेरी सुतेका थिए, बोलेनन् सङ्कटकालमा। पछि हामीले लोकतन्त्र ल्यायौँ, फेरि अर्कीको फर्यो पछि पछ्याउर पछ्याउँदै यहाँ आएर मेरो फेसबुकमा चाहिँ हल्लाखल्ला गरेका छन्, केटी रुवाउने र केटी फकाउने इमोसनल ब्ल्याकमेलिङको काम गरेका छन्, भूतसँग सिधा कुरा गरेका छन्, गाडी व्यापार गरेका छन्। अरबबाट आउने, इजरायलबाट आउने आइमाईलाई तपाईँलाई अरबमा इजरायलमा यौन सुविधा थियो कि थिएन, खाने सुत्ने व्यवस्था के थियो भनेर अशिष्ट आपत्तिजनक प्रश्न गरेका छन् र फेसबुकमा भाइरल बनेका छन्। तिनीहरू मेरा पाउमा पनि सुहाउँदैनन्। म सङ्कटकालदेखि नेपालमा छु, बरु जेल परे होला, खाएँ कि खाइनँ, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो, उनीहरू जस्तो टेस्ट पास नभएर प्रेस पास नपाएको मान्छे होइन। म इन्जिनियरिङमा डिप्लोमा हुँ, बिआइसिसीमा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र काठमाडौँमा चाहिँ जागिर गर्थेँ म राजा वीरेन्द्र हुँदा। त्यस पछाडि माथि सुँगुर पसेपछि तल असला माछा बाँचेन, म चोखो जनसागरमा महासागरमा पौडी खेल्न निस्केको छु। त्यो योग्यता सहितको मान्छे हुँ। म सबै शक्ति केन्द्रको सम्मान गर्छु, पोलिटिकल सङ्गठनको सम्मान गर्छु। तर फेसबुकमा अचानक आएर हिजो कुहिरेसँग पहिला गएकाहरू अहिले उताबाट माता जागेर नेपालीका नाममा लुटपाट गर्ने, मर्ने बच्चाका नाममा पैसा उठाउने र लन्डन बेलायतमा चाहिने घरका तला छाप्ने, 7वटा गाई मारेर एउटा जुत्ता दान गरेर समाजसेवाको नाटक गर्ने फेसबुकीहरू, तिनीहरूप्रति मेरो तीव्र घृणा छ। मेरो सामाजिक सञ्जाल, मेरो आकाश, मेरो धरतीमा म कमान्ड कन्ट्रोल गर्छु। म हुँदा हुँदै कसैले मान्छे ठग्न पाउने छैन। यहाँ सबभन्दा ठुलो हिजोका पकेटमारहरू अहिले समाजसेवी भएका छन् फेसबुकमा, त्यत्तिकै पैसा उठाएका छन्। कोही 40 लाखको गाई पाल्ने खुट्टे टुँडो छ भनेर पैसा मागेका छन्, स्वास्नी पहिला गयो भनेर रोएका छन्, बुढाले छोडो भनेर बदिनीले लाखौँ उठाई, बाउ जडिया भयो आमा साथ पहिला गई भनेर एउटी केटीले चाहिँ 13-14 लाख पढाइ खर्च भनेर ल्याई, एउटा जडियाको छोरो चाहिँ नि म गाउने रुने पेसा जानेको छु भनेर चाहिँ नि बिल्डिङ बनाएर राजकुमार जस्तो भित्रियो। मेरै सामाजिक सञ्जालबाट त्यत्रो लुटपाट भइरहेको छ। हिजो के अरे यो टिभीमा जोक गर्ने खिटखिटे कार्यक्रम चलाउनेहरू पछि युट्युब आयो, फेसबुक आयो, टिभीको जोक चलेन र स्वास्नी कसरी पाल्ने भनेर चाहिँ नि सुँगुर पाल्दा पनि नभएपछि बाहुन बाहुनीको नाक बिर्सेर सुँगुर पाल्दा पनि नभएपछि अरब कतार गएर गई ती बेला त हान्ने बेलामा के के न समस्या भनेर घरमा घर जोडेर ओछ्यानमा ओछ्यान जोडेर सामूहिक बस्ती ठमेलहरू बनाएर लुटपाट गरेका छन्। मुङ्ग्रो खेल्ने न्युमा पनि लुटपाट गर्ने योजना बनाएका छन्। अर्का थरी चाहिँ नि एउटा चाहिँ नि दान बाहुनको दानमाथि महादान मागेर एउटा मगरले त्यो जहाँको मर्चा पनि आविष्कार गर्न नजान्ने, पशुपतिको बाँदरले एउटा मकैको होगो बनाउने होइन, अर्काका जुत्ता चोरेर लिएर तानेर खाने हो। विदेशको वायरलेस देखाएको छ, अमेरिकी ड्रोन देखाएको छ, मैले आविष्कार गरेको छैन, पँधेराका केटी के अरे महिला ढाँटेको छ, त्यसले लाखौँ लाख लुटपाट गरेको छ। यहाँ माग्नेहरूको खेती यति सप्रेको छ कि सायद चाउचाउ बेच्ने विनोद चौधरीलाई पनि ती माग्नेहरूले जित्ने खतरा छ। नेपालका सबैभन्दा ठुला धनाढ्य उनीहरू हुने खतरा छ। त्यस सामूहिक बस्ती ठमेल बनाउने र चाहिँ नि अमेरिकी ड्रोन चोर्नेहरू। हौ ती मेरो सामाजिक सञ्जालमा, मेरो धुरीमा, मेरो बलेसीमा यो लुटपाट गर्न मुकुन्दे दिँदैन। तिनीहरूप्रति मेरो तीव्र घृणा छ। तिनीहरू विदेशी नागरिक पनि भइसकेका छन्, उता उतै आफ्ना देश जाउन्। त्यस्ता अमेरिकी शरणार्थीहरू यहाँ पाल्न थाम्न सकिँदैन। अमेरिकामा राखेको दुईटी स्वास्नी पाल्दाखेरि लागेको लाखौँ करोडौँ ऋण चाहिँ नेपाली मुर्गा भुत्याएर तिर्न पाइँदैन। हाम्रा मान्छे बहिनीको बिहे गरेको, एउटी थाङ्नी आफूले जोडेको ऋण तिर्न साउदी, कतार, दुबई, मलेसिया गएर डर्टी डिफिकल्ट डेन्जरस 3D काम गरेका छन्। कोरिया गएर चाहिँ नि सुँगुरको लिदी सोरेका छन् जात बिर्सेर। युरोप अमेरिका गएर चाहिँ नि म्लेच्छ जातिका फोहोरी भाँडा माझेका छन् भने उनीहरू चाहिँ अमेरिकाका दुईटी थाङ्नी पालेको ऋण तिर्न यहाँ आउने। अब छोरो जन्मिएन त उसको कमजोरीले दिएन, दुईटा दुईटा बिहे गर्दा पनि छोरो जन्मिँदैन भने भड्केर फेसबुकका सबै थाङ्नी फकाउने, अर्काका आइमाई रुवाउने र एक्लै पारेर फकाउने। हौ त्यस्तो लुटपाट गर्न, त्यस्तो गन्दा धन्दा गर्न मेरो फेसबुक सामाजिक सञ्जाल मिल्दैन। मुकुन्दे हुँदा हुँदै म शक्ति केन्द्रको सिस्टमको राजनीतिक सङ्गठनको के अरे सम्मान गर्छु। युवाको नाउँमा चाहिँ कलङ्कहरू कतिपय छन्, भित्रभित्र कता मिलेर राजनीति गर्छन्, भित्र कहाँ गएर कसरी निहुरिन्छन् र बाहिर कहाँ आएर कसरी भुक्छन्, आड नपाई यहाँ कुनै कुकुर भुकेका छैनन्। म स्वस्थ प्रतिस्पर्धा गर्छु। म आफै उठ्ने गाईको बाछो हुँ। कुकुरका छाउराहरू भुइँमा बस्दा बस्दै माउ बसेरै दुध चुसाउँछे कुकुर्नीले, उनीहरू पार्टी पार्टीभित्र बसेरै नेता भए। म चाहिँ नि बाहिर स्वतन्त्र उठेको गाईको बाछो हुँ। म आफ्नी माउको फाँचो चाहिँ नि उचालेर चाहिँ नि आफ्नो जुरो ढल्काउन चाहन्छु। आउने चुनावमा मलाई उठाउनुपर्छ। काहीँ उपचुनाव हुन्छ भने त्यहाँ पनि हुक्का गर्ने हो, पोलिटिकल कलर लिने हो। त्यसको लागि मलाई देश विदेशबाट सबैले सकेको सहयोग गर्नु। मलाई 2000, 5000, 10,000 सकेको सहयोग गर्दा कोही मर्दैन होला, मरिगयो भने खबर गर्नु, ज्ञात अज्ञात शहीदको रूपमा गणना गरौँला। मलाई सहयोग गर्नेहरू विदेशबाट चाहिँ अन्तर्राष्ट्रिय फ्लाइट गर्दै मेरो देश मैले भोलि बनाउने मुकुन्दल्यान्डमा आउन्, स्वागत छ। तर जो जो मलाई सहयोग गर्दैन उताउतै जतासुकै मर्छन्, बाकसमा आउँछन् कि जेसुकै आउँछन्, संसारभरिको ठेक्का लिएर म बसेको छैन। क्यारे सतीले सरापेको देश भनिन्छ, सतीको छोरो मुकुन्द घिमिरे यो देश सपार्नका लागि, मुकुन्दलेनको लागि जबरजस्त माहौल स्थापित गर्न चाहन्छ। 1.5 दशकदेखि मेरो लामो सङ्घर्ष छ। म फेसबुकबाट आएर फेसबुकको अन्त्य हुने चाहिँ ती अमेरिकी शरणार्थी जस्तो होइन। म ब्याकग्राउन्ड सहितको मान्छे हुँ। रत्न पार्कमा लाटीका छोरा लाखौँ लाख हुर्काएको थिएँ, बाठा बाठा बनाएको थिएँ, युनिभर्सिटी चलाएको थिएँ। एउटा युनिभर्सिटीले 15-20 वर्ष पढाउँदा पनि यत्तिको आइडिया दिँदैन। मुकुन्देले एउटा फेसबुक लाइभबाट सबैभन्दा पल्ला छेउका मान्छे अरबका कतारका चाहिने कुल्लीहरूलाई यहाँबाट सिकाएको छु। दलित स्वभावको कमेन्ट गर्ने चाहिँ आरनका चाहिने धैला मैलालाई यहाँबाट सिकाएको छु। विदेशमा भाँडा माझेर सिकाएको छु। समाजको सबैभन्दा पल्लो छेउको सीमान्त वर्गमा मैले फेसबुक लाइभबाट पुर्याएको छु। ट्विटर फेसबुकमा चाहिँ नि त म सेलिब्रेटी हुँदै हुँ, 3 लाखभन्दा बढी ट्विटर फलोवरको सहितको भोलिको पोलिटिक्स गर्नलाई मैले नेटवर्क होल्ड गरेर बसेको छु। तर ती ट्विटरका फेसबुकका मान्छेहरू चाहिँ ती इन्गेज हुँदा रहेछन्, कतै न कतै बिटुला भएका हुँदा रहेछन्। अर्काका स्वास्नीलाई हाई भनेर मलाई के फाइदा, अर्का गोरुलाई घाँस हालेर उल्टै मलाई हान्ने खतरा हुन्छ। त्यसैले भर्जिन बिटुला नभएका चोखा पात्र खोज्दै म फेसबुक लाइभमा आएको हुँ। त्यो पल्लो छेउका पात्रले मुलुकको एउटा भएको कुरा भन्न सक्ने, जिब्रो नचपाई बोल्न सक्ने बाहुन, बरु थुकु सिटियोस् फ्रेङ्कली बोल्न।